Speed to the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals they take.
Hello guys.
नमस्ते।
नमस्ते।
तपाईँहरूलाई सिए फ्यामिलीमा स्वागत छ। आज चाहिँ हामी बाउ छोरा मुकबाङ गर्नु आँटेको। आज चाहिँ हामीले लिएको छ चिकन करी, अनि साथमा लिएको छ निम्बु, डल्ले खोर्सानी, हरियो खोर्सानी, अनि साथमा प्याज लिएको छ। अनि यसमा चाहिँ आँपको अचार लिएको छ, अनि साथै यसमा पिकल पनि छ, मिक्स पनि छ।
पिकल।
अनि यसमा हामीले चिकन सुप लिएको छ। आज बाउ छोराको चाहिँ मुकबाङ। ल गाइस, अब हामी सुरु गर्नु आँटेको। हुन्छ।
बहिनी चाहिँ अम्ला खाँदैछ, कुचुक कुचुक गरे। उसले अम्ला चुस्ने बानी लाउँदैछ क्या हौ, है? त्यस्तो लाग्दैछ। बहिनी धुला खान्छ है, बहिनी धुला खान्छ।
अम्ला चुस्ने उली उली गर्दैछ।
पसिना।
अर्कोपट्टि कुकुर चुस्दैछ।
पसिनै पसिना भइरहेछ। अल्फान्सलाई पनि दिएको डल्ले खोर्सानी। तपाईँ पनि हाल्नु न अलिक मासु।
तिन पिस मात्रै खानुहुन्छ।
आधा टाउ। पिकल पर्दैन खानु।
डक्टरले भनेको खालि
त्यो अमिलो हो नि त नानी।
डक्टरले मलाई भन्यो, पिरो र गुलियो, ए, पिरो र गुलियो नखानु भन्यो। ए, गुलियो मात्रै खाने।
ल गाइस, अब सबै सर्भ गरिसक्यो हामीले। अब हामी लिन आँटेको।
सुत्ने रहेछ हौ। आज चाहिँ उसलाई नसुताउँ भनेको थिएँ कि इभिनिङमा, निन्द्राले त सक्दैन रहेछ उस। जल्दी पिरो छ।
पिरो छ।
किन राखेको मात्रै तिमी चाहिँ सोको लागि? अँ, नखाऊ, नखाऊ।
यो आँपको अचार चाहिँ हिजो अस्ति बनाएको, टेस्टी भएछ यो।
हिजो त, हिजो कहिले मसला हालेको मैले है, अस्ति।
हिजो।
मिठो भएछ।
आज चाहिँ धेरै दिन बाद चाहिँ हामी बाउ छोरा मुकबाङ गर्दैछ। न प्रायः त हामी सबै फ्यामिली नै गर्छ।
उसलाई चाहिँ पुरा पसिना आइरहेको छ। पोल्यो पुरा पानीको पानी कर नखाऊ है फेरि।
अहिले मार्केटमा भर्खर भर्खर डल्ले निस्केछ, तर पिरो त पिरै रहेछ। कति चाहिँ पिरो छैन रहेछ, तर साह्रो पिरो रहेछ डल्ले खोर्सानी।
कोही कोही चाहिँ पिरो छ है, कोही कोही चाहिँ पिरो छैन फेरि। हात हटाऊ बेबी। पोल्यो पुरा, दुख्यो? नखाऊ न अन्त अमिलो। दाँत खोलेको 2-3 दिन पनि भएको छैन नि त। हिजो त खोलेको होइन उसको त, हिजो त हिजो वेनेसडे होइन अन्त, हिजो त खोलेको।
हिजो त
मजाले सुतिसकेको पनि उठ्यो फेरि।
रम्फूमा चाहिँ जोड गरम हुन्छ। एक दुई दिन भयो अलिअलि पानी पर्दै उयो गर्दैछ, तर पनि गरम चाहिँ हटेको छैन अझसम्म, पुरा गरम छ।
बहिनीको त पुरा ऱ्यासेस भयो सबै पछाडि भमरै भमरै भएछ।
हुँदै आफूलाई सुताउँदैछ नि त नि। बहिनी त क्लासिकल प्र्याक्टिस गर्दैछ।
पसिना चाहिँ यति साह्रो निस्किँदैछ कि पानी पानी जस्तै सुरु चुक्को चुक्को छ ढाडमा, जिउमा।
एउटा ह्याङ्की त राख्नु पर्थ्यो, ह्याङ्की ल्याइदिउँ।
अनुहारमा पनि त्यस्तै यहाँ बस्दैछ, यहाँ
लु खाउ खाउ खाउ। ह्याङ्की ल्याइदिन्छु ल। डरलाग्दो पसिना आइरहेछ त।
हस्।
लु मैले ठुलो ह्याङ्की त एउटा भेटिनँ है। पुछ। लु यहाँ खेली खेली गर।
पसिना त देख्दै गर्नुभएको होला तपाईँले अनुहारमा। यो भेस्ट चाहिँ भिजिसकेर डल्लै बाहिरबाट पसिना देखिन थालिसक्यो। यहाँ भित्रबाट चुँदैछ पसिना त्यस्तै। मुकबाङ गरेको त होइन, गोली खेलेको जस्तो भइसक्यो।
ज्वरो आएको मान्छे गीत गाएको खेल्दा।
बाबु।
ज्वरो आएको मान्छे यस्तो हुन्छ कहिले? ज्वरो आएको मान्छे त सिरियस ए ए ए गर्छ त।
ज्वरोले साह्रो।
गीत गाएको, गीत गाए।
बाबु।
बाबु भन्नु सिकेको छ है। बाबु।
पर्दा छोड्नु बस्दै पन्किरहन्छ।
उसलाई पर्दा छोड्नुहुन्छ। बाबु भन्ने उसलाई।
गाइस, मैले त सकिसकेँ आज खाएर, भाइले खाँदैछ।
भाइको पनि सक्नु आँट्यो।
डरलाग्दो पुरी निस्किन्छ, पुगिरहेको छ यहाँ।
ल गाइस, आजको मुकबाङ चाहिँ एकदमै मजा आयो हामीलाई। खाना चाहिँ एकदम टेस्टी भएको थियो। चिकन, आँपको अचार त अझै झन् मिठो नै थियो। सुप, चिकन सुप। आज मजा आयो बाउछोराले मुकबाङ गर्दाखेरि। अन्त तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो इन्जोय गर्नुभयो कि भएन? हामी इन्जोय गरेर खाइरहेको थियौँ। अन्त तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अनि हामीलाई मिठो मिठो कमेन्ट्स पठाउनुहोस् होला। ल गाइस, आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ भन्दै good night, bye bye, take care.